व्यक्त गर्दै आज देउखुरी मोबाइल सङ्घको आयोजनामा यस सृजनशील वृद्ध वृद्धा सेवा समितिमा पाल्नुहुने सम्पूर्ण अतिथि साथीभाइ दिदीबहिनी आमा बुवा सबैलाई म देउखुरी मोबाइल सङ्घको महासचिव राजेश कुमार गुप्ताको तर्फबाट नमस्कार, न्यानो न्यानो अभिवादन। कार्यक्रम सुरु गर्नको लागि आसन ग्रहण गराउनु पर्ने अति नै आवश्यक भएको हुनाले आसन ग्रहणका लागि म यस कार्यक्रमका संयोजक कमल गुप्ताज्यूलाई आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु।
तपाईँको नाम भन्नु त, नाम।
यता बस।
यस सभाका अध्यक्ष तथा देउखुरी मोबाइल सङ्घका अध्यक्ष जागेश्वर बसलज्यूलाई आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु।
बचन दैया।
विशिष्ट अतिथिमा यस संस्थाका अध्यक्ष सोमनाथ शर्माज्यूलाई आसन ग्रहण गरिदिन हुन हार्दिक अनुरोध गर्दछु। आसन ग्रहणकै क्रममा नयाँ युगबोध राष्ट्रिय दैनिकका व्यवस्थापक राधेश्याम गुप्ताज्यूलाई आसन ग्रहण गरिदिन हुन हार्दिक अनुरोध गर्दछु। साथै तुलसीपुर अनलाइनका अनलाइन कर्मी शिवु खनालज्यूलाई आसन ग्रहण गरिदिन हुन हार्दिक अनुरोध गर्दछु। साथै दिन हुन हार्दिक अनुरोध गर्दछु। लागि म यस संस्थाका सदस्य भीम भूषाल र कार्यक्रम संयोजक कमल गुप्ताज्यूलाई अनुरोध गर्दछु। खाता उडाउनको लागि यस संस्थाका सचिव उडाई सम्मान गरिदिन हुन अनुरोध गर्दछु।
फटाफट दुईजना एउटा एउटा गर्दै आयो।
यस सभाका विशिष्ट अतिथिज्यूलाई खाता उडाई सम्मान गर्न अनुरोध गर्दछु। साथै यस संस्थाका सचिवज्यूलाई खाता उडाई सम्मान गरिदिन हुन अनुरोध गर्दछु।
कपडा पनि कपडा छुट्यो। उनीहरूले पत्रकार भए महिला सदस्यहरू हुनुहुन्छ।
लगाइदिनु उहाँलाई लगाइदिनु न।
यहाँ लगाइदिनु, यहाँ लगाइदिनु। थाहा
यस सृजनशील वृद्ध वृद्धा सेवा समितिका महिला सदस्यहरूलाई पनि खाता उडाई सम्मान गरिदिन हुन अनुरोध गर्दछु।
अब
आजको यस कार्यक्रममा स्वागत मन्तव्य राखिदिनु हुन म देउखुरी मोबाइल सङ्घका वरिष्ठ उपाध्यक्ष प्रकाश बेलवासीज्यूलाई हार्दिक अनुरोध गर्दछु।
राजेश कुमार गुप्ताज्यू र यस सभाका सभाध्यक्ष जागेश्वर बस्यालजी र यस सृजनशील वृद्धाश्रमका अध्यक्ष उपाध्यक्ष लगायत सम्पूर्ण कार्य समिति टिमहरू र यहाँ उपस्थित पत्रकार मित्रहरू र यहाँ उपस्थित सम्पूर्ण जनसमुदायहरूमा म न्यानो अभिवादन प्रकट गर्दछु। र आजदेखि नयाँ साल पनि लागेको छ र जुन यस देउखुरी मोबाइल सङ्घले विभिन्न किसिमका कामहरू गर्न पाउँदा म धेरै आभारित पनि भएको छु, खुसी पनि भएको छु र हामीले धेरै काम पनि गरेका छौँ। बाढी पीडितहरूलाई जुन विभिन्न किसिमका सहयोगहरू गऱ्यौँ र आज यस सुन्डौरीमा उपस्थित रहेको वृद्धाश्रममा आएर विभिन्न किसिमका सामानहरू दिँदाखेरि धेरै खुसी पनि लागेको छ। र जुन यस कार्यक्रममा जति पनि साथीभाइहरू सबैले सहयोग गर्नुभयो अप्रत्यक्ष प्रत्यक्ष रूपमा उहाँहरूलाई हृदयदेखि नै धन्यवाद दिन चाहन्छु र यसै सहयोग सम्पूर्ण साथीहरूमा पाउने आशा पनि गर्दछु। यति भन्दै मेरा दुई चार शब्दहरू यहाँ सबै उपस्थित हुनुभयो, यहाँलाई हृदयदेखि नै धन्यवाद दिँदै मेरो दुई शब्दहरू यहीँ अन्त्य गर्दछु। धन्यवाद।
म मन्तव्यकै क्रममा जोडिन चाहे यस सङ्घका सचिव मदन शर्माज्यूलाई आफ्ना कुराहरू राखिदिन हुन अनुरोध गर्दछु।
आजको परिवेशमा अति आवश्यक महसुस भइराखेको छ। आजको व्यस्त जीवनमा घरका छोरा बुहारीहरू, बालबच्चाको पठन पाठन, जागिर सर्भिस, यसले गर्दाखेरि वृद्ध वृद्धाहरूले राम्रो पाउनुपर्ने सेवाहरू नपाइराखेको र हामीहरूले यो 60 सालमा स्थापना भएको हामीहरूको वास्तविक उद्देश्य के भनेपछि यो वृद्धहरूलाई मात्रै यहाँ राख्ने उद्देश्य मात्रै होइन, गाउँघरमा भएका वृद्ध वृद्धाहरू जो चाहिँ कुनामा बसेर दिनभरि आत्तिएर पाटिएर बसेका हुन्छन्, उनीहरूलाई यहाँ मनोरञ्जन दिन सक्ने, उनीहरूलाई प्रवचनहरू दिन सक्ने, राम्रो राम्रो कुराहरू उनीहरूले शिक्षा सन्तोष आत्मसन्तुष्टिको लागि गाउँघरका वृद्ध वृद्धाहरूलाई पनि यो आश्रमले सहयोग गर्ने उद्देश्यले नै यो वृद्ध वृद्धा सेवा भनेर चाहिँ यसको नामाकरण भएको हो। जो कसैको कोही पनि घरमा उनको सेवा सत्कारको निम्ति चाहिँ नि नभएका एउटा किसिमले अब जस्तै बालक अनाथ हुन्छ त्यस्तै वृद्ध वृद्धाहरू पनि अनाथ हुन्छन्, त्यस्तालाई यसले सक्दो सहयोग आफ्नो क्षमता गच्छे अनुसार उनको सुख सुविधालाई विचार गर्ने उद्देश्यले यो स्थापना भएको हो। यसमा यो चिज, यो वृद्ध वृद्धा भन्ने कुरा यो सार्वजनिक जुन कुनै पनि चिज ऊहरू संस्थाहरू बिना अरूको सहयोगबाट उसको क्षमताले मात्रै केही हुन नसक्ने भएको हुनाले यसमा सबैको सहयोगको अपेक्षा हुन्छ। आज जो एसोसिएसनले, मोबाइल एसोसिएसनले देखाउनु भयो, यो यस्ता संस्थाहरूको लागि अति सहयोगको रूपमा सबैले अनुभव गर्नुपर्छ। यो के भनेपछि एउटा सिस्टम हो भनेपछि यति हामीसँग छ, चार पैसा भए पनि कुनै वस्तु भए पनि हामीहरूले यस्तै वृद्ध वृद्धाको सेवामा, अनाथहरूको सेवामा हामीहरूले अर्पण गऱ्यौँ भनेपछि त्यहाँभन्दा ठुलो धर्म तीर्थव्रत गरेर मात्रै हुँदैन। त्यहाँभन्दा छौँ र यहाँहरूले जो सद्भाव देखाउनु भयो, यो सद्भावको लागि हामीहरू यहाँहरूको लागि धन्यवाद टक्र्याउँदछौँ र यस्तै सबैमा भावना जागृत होस् भन्ने कामना गर्दै आफ्नो दुई शब्द यहीँ टुङ्ग्याउँछु। धन्यवाद।
धन्यवाद यस संस्थाका सचिवज्यू। मन्तव्यकै क्रममा म नयाँ युगबोध राष्ट्रिय दैनिकका व्यवस्थापक राधेश्याम गुप्ताज्यूलाई अनुरोध गर्दछु।
यस कार्यक्रमका सभापति महोदय, प्रमुख अतिथिज्यू, विशिष्ट अतिथिज्यूहरू र आयोजक कमिटीका सम्पूर्ण पदाधिकारीज्यूहरू र सदस्यहरू र उपस्थित हाम्रा मित्रगण, दाजुभाइ तथा दिदीबहिनीहरू, सबभन्दा पहिले म सबैमा नयाँ वर्ष 2075 को पावन अवसरमा सबैलाई शुभकामना व्यक्त गर्छु कि यो 2075 सबैलाई सुखमय होस्, टेन्सन मुक्त रहोस् जीवन र जीवन चाहिँ सफल रहोस् भन्ने शुभकामना व्यक्त गर्न चाहन्छु। आजको यो मोबाइल सेवा सङ्घले, देउखुरी मोबाइल सङ्घले जुन यो वृद्ध वृद्धाहरूलाई सम्मान गर्ने अथवा केही सहयोग गर्ने जुन यो कार्यक्रम राख्यो नयाँ सालको उपलक्ष्यमा, नयाँ वर्षको उपलक्ष्यमा चाहिँ त्यो धेरै सराहनीय छ। आजको नयाँ सालमा यस्तै पुण्य काम गर्ने हो। मैले देखेँ आज बिहानै उठेर केही हत्या हिंसाको काम देख्दाखेरि मलाई यो हत्या हिंसा भन्दा त यस्ता यस्ता काम गर्नुपर्छ। धेरैजनाले आज कति कति हत्या हिंसा गर्छन्, तर यो निकै सराहनीय छ, निकै पवित्र काम हो यो। यस्ता सराहनीय काम गर्ने व्यक्तिहरू र सङ्घ संस्थालाई धन्यवादको पात्र हुन्छन् र सबैलाई मैले आफ्नो योगबोधको तर्फबाट धन्यवाद, प्रेरणा पाउनुहुनेछ भन्ने शुभकामना व्यक्त गर्दै म आफ्ना दुई शब्द यहाँ अन्त्य गर्न चाहन्छु। हवस् त, धन्यवाद।
धन्यवाद पत्रकारज्यू। म कार्यक्रमलाई अगाडि बढाउन चाहे। म फलफुल वितरण गर्न र आवश्यक सामग्रीहरू वितरण गर्न यस देउखुरी मोबाइल सङ्घका अध्यक्षज्यू र कार्यक्रम संयोजक कमल गुप्ताज्यूलाई हार्दिक अनुरोध गर्दछु।
भित्र लग्यो नि।
मन्तव्यकै क्रममा म यस सङ्घका यस सभाका विशिष्ट अतिथिज्यूलाई आफ्नो मन्तव्य राखिदिनु हुन हार्दिक अनुरोध गर्दछु।
तपाईँहरूले देख्न सक्नुहुन्छ। संस्था भन्ने चिज कुनै व्यक्तिबाट चल्न सक्दैन, यो सबैमा जानकारी भएको कुरा हो। त्यस हुनाले यस संस्थामा अहिले केवल दुईजना मात्रै वृद्ध वृद्धाहरू हुनुहुन्छ। यहाँ कहिले चारजना पनि हुनुभयो, कहिले पाँचजनासम्म हुनुभयो। हामी जहाँ तक हुन्छ यहाँ वृद्धहरूलाई कोठामा, प्रत्येक कोठामा अलग अलग कोठाहरू छन्। एउटा यस्तै हजुर दान दातव्य गरेका उहरू छन्, के अरे दराजहरू छन्, खाटहरू छन्। हामीले दिनुपर्ने सुविधा हामीले दिएकै छौँ र हामीले अपिल पनि गरेका छौँ। कोही त्यस्ता छन् अत्यन्त दुखी, कसैको चाहिँ स्याहार गर्ने कुनै छैनन् भनेपछि त्यस्ता वृद्ध वृद्धाहरूलाई पठाइदिनुहोस्, हामी सेवा गर्नलाई तयार छौँ भनेर हामीले भनेका छौँ। र जहाँ तक अब केबाट खुवाउने भन्ने कुरालाई एउटा समस्या छ। आजसम्म हामीले यसै यो कोषमा छ हाम्रो पैसा केही, त्यसबाट हामीले खुवाउने गरेका छौँ। तर यो कति दिन पुग्ला, यसमा प्रत्येकले विचार गर्नुपर्नेछ। र हामीले के जसले अक्षय कोषमा पैसाहरू राखिदिन्छन् वृद्ध बाबुआमाका नाउँमा, उहाँहरूको पैसा अक्षय कोषमा रहन्छ र त्यसको ब्याजबाट वृद्ध वृद्धालाई खुवाउने र उहाँहरूको शिलालेखमा चाहिँ नाम चाहिँ लेखिन्छ। र त्यो नाति पनातिसम्मले त्यो कार्यक्रममा, वार्षिक कार्यक्रममा उहाँहरूको नाम लिइन्छ। यो पनि यहाँ छ। र योभन्दा पछाडि तेह्रौँटेमा, दाङ तेह्रौँटेमा एउटा चाहिँ वृद्ध वृद्ध सेवा समिति खुलेको छ। त्यहाँ प्रबुद्ध वर्ग छन्। त्यहाँ वृद्ध वृद्ध 20जना, म भर्खरै गएर त्यहाँको हेरेर आएको हुँ। त्यहाँ 20जना वृद्ध वृद्धहरू हुनुहुन्छ र 6जना परिचारिकाहरू छन् सेवा गर्ने। त्यहाँ होडबाजी छ। मैले देखेँ गत फागुन 26 गते दिन त्यहाँ चाहिँ वार्षिकोत्सव रहेछ।
त्यसमा मलाई पनि निमन्त्रणा आएको थियो, म पनि गएर हेरेँ। त्यसै दिन त्यहाँ चाहिँ 3.5 लाख रुपियाँ चाहिँ अक्षय कोषमा रह्यो। र त्यहाँका नुरुलाल चौधरी जो मेयर छन्, उहाँ प्रमुख अतिथि हुनुहुन्थ्यो। उहाँले के भन्नुभयो भनेपछि ठिक छ, तपाईँहरूले समितिले चाहिँ सेवा गरोस्, त्यसमा मलाई भन्नु केही छैन। होइन समितिले सक्दैन भनेपछि भन्नुहोस्, म पाल्छु, मैले सेवा गर्छु। मैले सेवा गर्छु भनेको व्यक्तिगत मैले होइन, नुरुलाल चौधरीले होइन, नगरपालिकाले गर्छ। आज नगरपालिकाकोले चाहिँ वृद्ध वृद्धालाई सेवा गर्दाखेरि को मान्छे बोल्छ त, कसले विरोध गरिरहेछ, हेरौँला म पनि, यस्तो भन्ने मान्छे छ। त्यहाँ एउटा सेवार खोलो भन्ने ढिकमा छ, सेवार खोलोमा बडो चाहिँ त्यहाँ छ, त्यसमा पुल म असौँ बर्खाभरिमा म यो पुल तयार गरिदिन्छु, जहाँ कि वृद्ध वृद्धाहरूलाई चाहिँ सिधै चाहिँ यहाँसम्म गाडीबाट ल्याउन सक्ने बनाउँछु बर्खामा पनि।
हार्दिक निमन्त्रणा, हार्दिक निमन्त्रणा, हार्दिक निमन्त्रणा। यही 2075 साल वैशाख 4 गतेदेखि 11 गतेसम्म लमही 1 नर्तीमा देउखुरी लमही नर्ती शैक्षिक तथा धार्मिक महोत्सव 2075 हुन गइरहेकाले उक्त धार्मिक महोत्सवमा सम्पूर्णलाई हार्दिक आमन्त्रण गर्दछौँ। राष्ट्र शान्ति शैक्षिक तथा धार्मिक अभियानका अभियन्ता मुख्य वाचक गोविन्द शरण महाराज, मधुर वाणीकी धनी पूज्या दिदी मीरा देवीज्यूको मुहार बिन्दुबाट हुने प्रवचनको आनन्द लियौँ। देउखुरी लमही नर्ती शैक्षिक तथा धार्मिक महोत्सव उद्घाटनका लागि माननीय सांसद मेटमणि चौधरी आउँदै हुनुहुन्छ। सम्पर्क नम्बरहरू 082 42 00 14, 98 680 76 637। नव वर्ष 2075 सालको पावन अवसरमा समस्त स्वदेश र विदेशमा बस्ने नेपालीहरूमा सुख, शान्ति, समृद्धि र उत्तरोत्तर प्रगतिको हार्दिक मंगलमय शुभकामना व्यक्त गर्दछौँ। हामी कहाँ सम्पूर्ण जेन्ट्स र लेडिज फेन्सी आइटम जस्तै pant, T shirt, belt, bag लगायत बच्चा कपडाहरू उपलब्ध गराइन्छ। दसैँ तिहारको अवसरमा भारी छुटको व्यवस्था गरिएको छ। Vijay fancy store, Koilabas road, Lamahi Dang. Proprietor Bheshraj Pandey, mobile number 9851111094। नव वर्ष 2075 सालको पावन अवसरमा समस्त स्वदेश र विदेशमा बस्ने नेपालीहरूमा सुख, शान्ति, समृद्धि र उत्तरोत्तर प्रगतिको हार्दिक मंगलमय शुभकामना व्यक्त गर्दछौँ। यादव सेवा समाज गढवा दाङ, अध्यक्ष भगवान दास यादव एवं समस्त परिवार। नव वर्ष 2075 सालको पावन अवसरमा समस्त स्वदेश र विदेशमा बस्ने नेपालीहरूमा सुख, शान्ति, समृद्धि र उत्तरोत्तर प्रगतिको हार्दिक मंगलमय शुभकामना व्यक्त गर्दछौँ। राप्ती ट्याक्सी टेम्पो तथा मिनी बस व्यवसाय समिति परिवार लमही 11 लमही दाङ। मिरिमिरे डिजल्स परिवार लमही नगरपालिका 3 सुन्डबरी देउखुरी दाङ। प्रोप्राइटर हिरा चन्द्र केसी। नव वर्ष 2075 सालको पावन अवसरमा समस्त स्वदेश र विदेशमा बस्ने नेपालीहरूमा सुख, शान्ति, समृद्धि र उत्तरोत्तर प्रगतिको हार्दिक मंगलमय शुभकामना व्यक्त गर्दछौँ। यमार फ्रुट सेन्टर, शिवराज नगरपालिका, कपिलवस्तु चन्द्रौटा, खसी बजार अगाडि। प्रोप्राइटर मोहम्मद रफिक। सम्पर्क 076 540 262, मोबाइल 98 570 30 786। नव वर्ष 2075 सालको पावन अवसरमा समस्त स्वदेश र विदेशमा बस्ने नेपालीहरूमा सुख, शान्ति, समृद्धि र उत्तरोत्तर प्रगतिको हार्दिक मंगलमय शुभकामना व्यक्त गर्दछौँ। Nihal mobile centre, Koilabas road, Lamahi Dang. हामी कहाँ विभिन्न कम्पनीका मोबाइल बिक्री गरिनुको साथै मर्मत पनि गरिन्छ। मोबाइलका सम्पूर्ण पार्ट्सहरू सुपथ मूल्यमा फुटकरमा बिक्री गरिन्छ। प्रोप्राइटर कमल गुप्ता, मोबाइल 98 097 41 475।
नव वर्ष 2075 सालको पावन अवसरमा समस्त स्वदेश र विदेशमा बस्ने नेपालीहरूमा सुख, शान्ति, समृद्धि र उत्तरोत्तर प्रगतिको हार्दिक मंगलमय शुभकामना व्यक्त गर्दछौँ। Suraj electronics, bank road, Lamhi, Dang, वाणिज्य बैंकको पूर्वतर्फ। हामी कहाँ इन्डियन भिडियोकोन ब्रान्डका टिभी, फ्रिज, एलसीडी, घडी, DJ chargeable woofer, dish TV पाउनुको साथै दसैँ तिहारको उपलक्ष्यमा विशेष अफर सहित सम्पूर्ण इलेक्ट्रोनिकका सामानहरू बिक्री वितरण भइरहेको जानकारी गराउँदछौँ। प्रोप्राइटर सुरज केसी, सम्पर्क नम्बर 082 540 755। नव वर्ष 2075 सालको पावन अवसरमा समस्त स्वदेश र विदेशमा बस्ने नेपालीहरूमा सुख, शान्ति, समृद्धि र उत्तरोत्तर प्रगतिको हार्दिक मंगलमय शुभकामना व्यक्त गर्दछौँ। अब यो सुरेश फलफुल पसल पुरानो ठाउँदेखि आफ्नै निवास सनलाइट चोक नजिक सरेर सम्पूर्ण सेवा सुविधा दिँदै आएको जानकारी गराउन चाहन्छौँ।
नववर्ष 2075 को पावन अवसरमा हामी हाम्रा आदरणीय अभिभावकज्यूहरू, विद्यार्थी भाइ बहिनीहरू लगायत शिक्षा प्रेमी, बुद्धिजीवी, समाजसेवी, व्यापारी वर्गहरूमा हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्दछौँ। साथै विगत 3 वर्षदेखि तपाई हाम्रै सुन्दर नगरी दाङ देउखुरीको लमही बजारमा उच्च शिक्षा तथा दक्षता हासिल गर्नुभएका शैक्षिक समूहद्वारा सञ्चालित दाङ देउखुरी क्षेत्रकै उत्कृष्ट ब्रान्डेड स्कुल एन्जल्स क्विन मोन्टेसरीमा शैक्षिक सत्र 2075-76 का लागि प्ले ग्रुपदेखि प्री टूसम्म नयाँ भर्ना खुलेको सहर्ष जानकारी गराउँदछौँ। एन्जल्स क्विन मोन्टेसरीका विशेषताहरू: मोन्टेसरी विधिबाट पढाइ हुने, अत्याधुनिक मोन्टेसरी ल्याब भएको, 10 जना विद्यार्थी बराबर 1 जना शिक्षिकाको व्यवस्था, बालमैत्री वातावरणमा पढाइने, दक्ष अनुभवी तथा मोन्टेसरी तालिम प्राप्त शिक्षिकाहरूबाट पढाइने, आफ्नै भ्यानको व्यवस्था। पढाइ हुने विषयहरू PLE, practical life exercise, phonics, sensorial, mathematics, culture, rhymes, art and craft, music and dance. विस्तृत जानकारीका लागि Angels Queen Montessori School, Lamahi, Dang. सम्पर्क 082 540 783, 98 496 66 233। Quality education for quality life.
भर्ना खुल्यो, भर्ना खुल्यो, भर्ना खुल्यो। नव वर्ष 2075 सालको मंगलमय शुभकामना व्यक्त गर्दै यस बेबी क्यासल इङ्ग्लिस बोर्डिङ स्कुलमा विद्यार्थी भर्ना खुला गरिएको जानकारी गराउन चाहन्छौँ। भर्ना सुरु 2075 साल वैशाख 2 गतेदेखि, कक्षा सञ्चालन 2075 वैशाख 9 गतेदेखि। हाम्रा विशेषताहरू: activity based curriculum, letter grading मूल्याङ्कन, डे केयरको सुविधा उपलब्ध, अभिभावकको माग अनुसार नास्ताको व्यवस्था, प्रोजेक्टर अडियो भिडियोद्वारा अध्यापन गराइने, दलित तथा जहेन्दार विद्यार्थीलाई छात्रवृत्तिको व्यवस्था, out visit, education short trip, art and craft, drawing, colouring, tearing and pasting, cursing and pasting, dancing, singing and music आदि सेवाहरू उपलब्ध गराइने, कम्प्युटर ल्याब, साइन्स ल्याबको राम्रो व्यवस्था भएको, प्रत्येक कक्षामा सीमित विद्यार्थी राखी मनोवैज्ञानिक ढंगले अध्यापन गराइने, आफ्नो मौलिक संस्कार, संस्कृति र सभ्यतालाई ख्याल गर्दै समय सुहाउँदो शिक्षा प्रदान गरिने, स्वास्थ्यका लागि योगा क्लास सञ्चालन गरिने, मन्टेश्वरी तालिम प्राप्त शिक्षिकाहरूद्वारा अध्ययन अध्यापन गराइने। थप जानकारीका लागि विद्यालयमा सम्पर्क गर्नुहोला। Baby Castle English boarding school, Lamahi नगरपालिका 5, नेपाल टेलिकम कार्यालयको ठिक अगाडि। सम्पर्क 082 540 679, मोबाइल 98 479 69 443 र 98 478 29 097। नव वर्ष 2075 सालको हार्दिक मंगलमय शुभकामना व्यक्त गर्दै 2051 सालमा स्थापित राप्ती दक्षिण भेगमा अवस्थित यहाँहरूको मन जित्न सफल चिर परिचित राष्ट्रिय तथा अन्तर्राष्ट्रिय जगतमा आवश्यक जनशक्ति उत्पादन गर्न सफल बुद्ध ज्योति माध्यमिक विद्यालय गढुवामा शैक्षिक सत्र 2075 का लागि नर्सरीदेखि कक्षा 9 सम्म सीमित सिटका लागि भर्ना खुला गरिएको जानकारी गराउन चाहन्छौँ। हाम्रा विशेषता एवं कार्यक्रमहरू: विगत वर्षदेखि नै एसएलसी, एसईई परीक्षामा देउखुरी क्षेत्रमा न्यून शुल्कमा सर्वोत्कृष्ट नतिजा दिन सफल, करिब 25 कट्ठा क्षेत्रफलमा निर्मित शान्त रमणीय पार्क, एवं बगैँचा सहितको ग्राउन्ड भएको खुल्ला कक्षा कोठा सहितको वातावरण अनुकूल भवनमा अध्यापन गराइने। विद्यालयमा पर्याप्त शौचालय, शुद्ध पिउने पानी, चमेना गृह, पुस्तकालय, कम्प्युटर ल्याब एवं विज्ञान प्रयोगशालाको व्यवस्था भएको, पूर्व तथा पश्चिम रुटमा न्यून भाडा दरमा भरपर्दो यातायातको व्यवस्था भएको, लामो समय करिब 15 देखि 20 वर्षसम्म अध्ययन अध्यापन गराइरहनुभएका अनुभवी, योग्य र दक्ष शिक्षक शिक्षिकाहरूको व्यवस्था भएको, पूर्व प्रावि तहमा मन्टेसोरी विधि एवं बाल मनोविज्ञान अनुसार पठन पाठनको व्यवस्था, विद्यार्थीहरूको सम्पूर्ण विकासका लागि अडियो भिडियोको व्यवस्था सहित अतिरिक्त क्रियाकलापको व्यवस्था, विद्यार्थीको शैक्षिक अवस्थालाई मूल्याङ्कन गरी कोचिङ तथा अतिरिक्त कक्षाको व्यवस्था, नर्सरी, एलकेजी र युकेजी कक्षामा भर्ना हुने विद्यार्थीलाई निशुल्क यातायातको व्यवस्था, नर्सरी कक्षामा निर्धारित समयभित्र भर्ना हुने विद्यार्थीलाई विशेष सुविधा प्रदान गरिने, अति विपन्न जहेन्दार मुस्लिम, दलित, मधेसी र जनजातिका विद्यार्थीहरूलाई नगद छात्रवृत्ति विद्यालयको वार्षिक उत्सवमा प्रदान गरिने। भर्ना सुरु 2074 12 महिना 28 गतेदेखि, कक्षा सञ्चालन 2075 1 महिना 9 गतेदेखि। थप जानकारीका लागि 9857821747, 9847973021 र 9847842318।
आज जो यो देउखुरी मोबाइल एसोसिएसनले जो यहाँ चाहिँ एउटा सेवा प्रदान गरेको छ त्यसका निमित्तमा म धन्यवाद दिन चाहन्छु हाम्रो यस समितिको तर्फबाट। र यस्तै प्रत्येक सङ्घ संस्थाहरूले, प्रत्येक व्यक्तिहरूले सङ्घ संस्थामा चाहिँ दान दिनुहोस्। हामीलाई कुनै संस्थाले यस्तो काम गरिदिन्छु भनेपछि पनि हामीलाई दान चाहिएको छैन, हामीलाई काम चाहिएको छ। के काम गरिदिनु पर्यो वृद्ध संस्थामा भन्नुहोस्, हामीले चाहिँ काम दिन्छौँ, त्यो काम चाहिँ गरिदिनुहोस्, त्यसको निर्माण गरिदिनुहोस्, हामीलाई पैसा नदिनुहोस् निर्माणको काममा। होइन कसैको इच्छा छ बुबा आमाको नाउँमा अथवा आफ्नो नाउँमा हामीले यसमा चाहिँ अक्षय कोष राखिदिन्छौँ भनेर भन्नुहुन्छ भनेपछि अक्षय कोष राखिदिनुहोस्। त्यसले के हुन्छ भनेपछि नाति पनातिसम्म पनि त्यसको संस्मरण रहिरहन्छ। र जसले अक्षय कोष राखिदिन्छ, 50,000 देखि माथिको अक्षय कोष छ, त्यस्ता मान्छेको शिलालेख हामी चाहिँ लेखिदिन्छौँ र उहाँहरूको चाहिँ चिरकालसम्म पनि, नाति पनातिकासम्म पनि कीर्ति यस्ता सजीवती। संसारमा वास्तविकमा जसको कीर्ति रहन्छ, जसको नाम अमर रहन्छ, त्यही नै वास्तविकमा बाँचेको हो, मरेर पनि। होइन केही पनि छैन भनेपछि जसले समाजमा कसैको नाम लिँदैन भनेपछि त्यो बाँचेर पनि के गर्ने? स्वार्थका निमित्त त जो पनि छन्, एउटा किरा कमिलाले पनि आफ्नो स्वार्थका निमित्त, आफ्नो परिवारका निमित्तमा गर्छ। सा लक्ष्मी उपकुरुते या परेशान, वास्तविक सम्पत्ति त्यही नै हो जसले चाहिँ दुखी गरिबको चाहिँ सेवा गर्न सकोस्, परायको चाहिँ सेवा गर्न सकोस्। वास्तविक सम्पत्ति त्यसैलाई सम्पत्ति मानिन्छ। आफ्नो परिवारका निम्ति त जसले पनि गर्छ। एउटा कमिलाको पनि परिवार हुन्छ, उसले पनि आफ्नो परिवारका निमित्त गरेको हुन्छ। त्यो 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 आफ्नो स्वार्थका निमित्तमा त जसले पनि। म आफ्ना साना कुरा यहीँ टुङ्ग्याउँछु। धन्यवाद।
आउनुभएका विशिष्ट श्रेणीका पत्रकार दाजी, पत्रकार साथी, पत्रकार भाइहरू, यहाँहरू हाम्रो मोबाइल सम्पूर्ण मोबाइल टिमका सम्पूर्ण साथीहरू, तपाईँको साथ सहयोग रह्यो भने हामी देउखुरीमा मात्रै होइन, यो ठाउँमा धेरै कामहरू गर्न सक्नेछौँ, गर्छौँ। तपाईँहरूको साथ रहिरहेकोमा देउखुरी मोबाइल सङ्घका सम्पूर्ण टिम लगायतलाई आज नयाँ वर्ष 2075 सालको शुभकामना होइन, शुभ कार्यको थालनी गरिदिनु भएकोमा यहाँहरूलाई हृदयदेखि नै आभार व्यक्त गर्न चाहन्छु।
शुभकामनाले खान दिँदैन, शुभ कार्य गर्न सुरु गर्नुभयो, हाम्रा हातबाट कुनै पनि नयाँ कार्यको सुरुवात गर्नुभयो, कहीँ गएर सेवा गर्नुभयो भने त्यसबाट अझ जीवन अग्रसर हुन र जीवन जिउनमा सजिलो हुन्छ भन्ने मेरो विश्वास छ। मलाई जानकारी भएअनुसार 2060 सालमा स्थापना भएको यस सृजनशील वृद्ध वृद्धाश्रम जो पवित्र स्थल हो, यहाँहरूले पहिले पनि राखिसक्नु भएको छ कुरा। यहाँ चाहिँ कसैका छोराछोरी नभएर कसैले अप्ठ्यारो पारेर आउने होइन। यो ठाउँमा मलाई मेरो आफ्नो छुट्टै विचार छ। यो ठाउँमा भनेको हामी खेल्नलाई आउने हो, रमाउनलाई आउने हो। जो नाति नातिनाहरू पढ्न लेख्न गइसके, टाढा गइसके, घरमा एक्लै बस्नुभन्दा यहाँ आएर दिनभरि बसेर साँझ घर जान सक्ने कन्डिसनका पनि मान्छे हामी यहाँ छौँ र त्यस्तो अवस्थाको सिर्जना गर्नुपर्छ। र यो वृद्धाश्रमलाई हामी देउखुरी मोबाइल एसोसिएसन मात्रै होइन, देउखुरीमा रहेका युवा साथीहरू, नगरपालिका, वडा लगायतका यहाँ रहेका एनजिओ आइएनजिओसँग कोअर्डिनेट गर्नलाई हामीले कुन ठाउँमा कहाँनिर हात बढाउनुपर्छ, यहाँहरूबाट हामीलाई कुनै पनि ठाउँमा सूचना आएको आधारमा हामी तपाईँहरूको साथमा छौँ, साथमा रहिरहनेछौँ। आगामी दिनमा जुनसुकै समस्या पर्दा अथवा जुनसुकै ठाउँमा भनसुन गर्नुपर्दा अथवा जुनसुकै ठाउँबाट सपोर्ट लिनुपर्दा हामी यो सृजनशील वृद्ध वृद्धाश्रमलाई अत्यन्तै हृदयदेखि नै हाम्रो संस्थाको तर्फबाट नभएर सम्पूर्ण देउखुरीमा रहने एनजिओ आइएनजिओ चल्ने संस्थाहरू लगायत देशका कुनै पनि ठाउँमा गएर केही बोल्नुपर्ने र केही भन्नुपर्ने अवस्थामा हाम्रो कसर बाँकी रहने छैन। नयाँ वर्षको सुरुवात मेरा आमाहरूको लागि केही दिन नसके पनि थोरै खानेकुरा र दुईटा कपडा दिन सकेकोमा हामी आभारी छौँ र यस्ता अवसरहरू जुटाइदिनु भएकोमा यो वृद्धाश्रम सेवा समाजका सम्पूर्ण कार्य समिति साथीहरू यहाँ आउनुभएका सम्पूर्णलाई विशेष विशेष धन्यवाद प्रकट गर्न चाहन्छौँ। आगामी दिनमा योभन्दा ठुलो सहयोग गर्नेछौँ र हामीले भनसुन गर्न सक्ने जति सङ्घ संस्थाहरूमा यसका निमित्त जुनसुकै कसर नछोडिकन काम गर्नेछौँ भन्ने म प्रतिबद्धता व्यक्त गर्न चाहन्छु। र सहयोग भन्ने कुरा एउटा व्यक्तिले गर्दा 5,000, 10,000, 20,000 हुनसक्छ, एउटा समूहले एउटा संस्थाले गर्ने हो भने एक थोकी सुकी सय थोकी नदी भन्ने जस्तै सबैलाई हामी आह्वान गर्न सक्यौँ र हाम्रो टिम जस्तै सबै टिमलाई हामीले अलिकति क्रिएटिभ गराउन सक्यौँ भने यस संस्थाका लागि आम्दानीका स्रोतहरू खोज्ने बाटातर्फ पनि म अग्रसर हुन यहाँहरूप्रति सँगसँगै अग्रसर हुन चाहन्छु र यसमा प्रतिबद्धता व्यक्त गर्न चाहन्छु। यसको जुन उद्देश्य छ, हामीलाई विशिष्ट अतिथि तथा यस समाजका यस सृजनशील समूहका अध्यक्ष, अहिलेका अध्यक्षले भन्नुभएको छ, यो खेल्ने ठाउँलाई हामीले सकेसम्म हाम्रो सत्सङ्ग कुन ठाउँमा हुन्छ त्यो सत्सङ्गलाई यो ठाउँमा लिएर राख्न सक्यौँ भने प्रचार प्रसार मात्रै नभएर सत्सङ्ग गर्ने थलो पनि हुन्छ, यो एउटा थलो पनि हुन्छ। त्यसको लागि पनि यो ठाउँमा कहाँ छ हामी त्यसलाई एकपल्ट खोज्छौँ र तपाईँको सहयोग लिएर त्यो ठाउँ खोजेर हामीले यही हलमा सत्सङ्ग सुरु गऱ्यौँ भने यहाँ भएका हाम्रा आमाहरू, यहाँ थपिने आमाहरू अथवा दिनभरि घरमा बस्न अप्ठ्यारो हुने आमा बुवाहरूले सबैले त्यसको लागि सत्सङ्ग गर्न सक्नुभयो। आदान प्रदान आफूलाई भएको सिप कला अथवा आफूभित्र भएको ज्ञान, जुन ज्ञान हामीमा केही पनि छैन, हामी एक थोपा पानी बराबर हो भने हाम्रा बाबुआमा हजुरहरू भनेका हाम्रा समुद्र, हामीले देख्ने समुद्र जत्तिकै ठुलो अविरल छ भन्दै आजको यस प्रोग्राममा साथ दिनुहुने सम्पूर्ण टिम, पत्रकार साथीहरू, यस समितिका सम्पूर्ण टिम र मेरा बुवाआमा, मेरा मोबाइल एसोसिएसनका सम्पूर्ण साथीहरूलाई हृदयदेखि नै आभार प्रकट गर्दै आजको दिनदेखि शुभकामना सँगसँगै शुभ कार्य सुरु गरौँ। शुभ कार्य सुरु गर्नका लागि शुभकामना चाहिँदैन, कार्य सुरु गर्दै जाउँ भन्ने मेरो भनाइ राख्दै यहाँहरूलाई सबैलाई विशेष विशेष धन्यवाद दिँदै यस सभालाई यहीँ विसर्जन भएको घोषणा गर्न चाहन्छु। धन्यवाद, नमस्कार। अब लिस्ट बनाएर उहाँहरूलाई।
मेरो घर कुन चाहिँ त? मेरो घर अन्त किनेको अन्त गरेको त्यो बिचको कुरा बाउन्ड्री गरेर नि म घर कस्तो बनाउने भनेर चाहिँ यता एउटा घर छ नि यहाँ कहाँ रे? हो त्यो टाइपको अँ सोका लागि अलिक
माथि ढलाइ, माथि टिन। यता पूर्वतिर बनाइरहेको हुन्छ
बाहिर फेरि भित्र यस्तो इँटा लगाउने, बाहिर फेरि त्यो चाइनिज इँटा लगाउने के प्लस्टर नभएको।